परमेश्वरलाई महिमा होस्। प्रभु येशू ख्रीष्टको नाममा अभिवादन। जय मसीह। मेरो प्रियहरू, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको वचनको यस भिडियोमा। परमप्रभुले तपाईँहरू सबैलाई प्रशस्त प्रशस्त आशिष दिउन्। आज म तपाईँहरूको माझमा हिब्रूको पुस्तकबाट, हिब्रूको पुस्तक 6 अध्यायको 12, 13 र 15 पद बाट तपाईँहरूको बीचमा विश्वास र धैर्यताले प्रतिज्ञा प्राप्त गर्छ भन्ने टाइटल्समा रहेर परमेश्वरको वचन ल्याएको छु। मेरो प्रिय, म विश्वास गर्दछु मैले कसको विषयमा वचन, बाइबलको कुन व्यक्तित्वको विषयमा वचन बोल्दैछु भन्ने कुरा मेरो प्रिय तपाईँले बुझिसक्नुभएको। हिब्रूको पुस्तक विश्वासबाट पतन भएका विश्वासीहरूलाई लेखिएको पत्र हो। उनीहरूलाई उत्साह र हौसला दिनको लागि परमेश्वरको प्रतिज्ञा उहाँले चुन्नुभएका जनहरूको जीवनमा पुरा हुन्छ, तर हाम्रो विश्वास र हाम्रो धैर्यतामा हामी के हुनुपर्छ? स्थिर बस्नुपर्छ। विश्वासले नै के गर्दछ? हाम्रो जीवनमा प्रतिज्ञा पुरा गर्छ भनिकन चाहिँ उत्साह दिनको लागि विश्वासबाट पतन भएका, विश्वासमा कमजोर भएका र पछाडि हटेका विश्वासीहरूलाई इन्करेज गर्नको लागि लेखिएको पत्र हो। अनि प्रिय, यो पत्रमा चाहिँ म विशेष गरेर यो पदमा म जोड दिनेछु। 12, 13 र 15 चाहिँ अब्राहमको विषयमा लेखिएको छ, विश्वासको विषयमा लेखिएको छ। प्रिय, यो वचनमा चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई प्रतिज्ञा गर्नुहुन्छ। ती प्रतिज्ञाहरू तुरुन्तै पुरा नहुन पनि सक्छन्। मेरो प्रिय, परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रतिज्ञा राख्नुहुन्छ। ती प्रतिज्ञाहरू चाहिँ तत्कालै तुरुन्तै पुरा नहुन पनि सक्छन्, समय लाग्न पनि सक्छन्। अब्राहमले पनि धेरै वर्षसम्म के गरे? रोक्नु पर्यो, पर्खनु पर्यो। परमेश्वरले अब्राहमको जीवनमा राख्नुभएको प्रतिज्ञा प्राप्त गर्नको लागि धेरै वर्ष, पच्चिसौँ वर्ष उहाँले के गर्नु पर्यो? पर्खनु, वेट गर्नु पर्यो। तर उहाँले चाहिँ के गरे? अब्राहमले चाहिँ आफ्नो विश्वासलाई छोडेनन् र आफ्नो धैर्यतामा के गरे? उनी स्थिर बसिरहे। अनि उनले धैर्य धारण गरेर के गरे? परमेश्वरप्रतिको भरोसा र विश्वासमा पर्खेर बसेका छन्। अन्तमा परमेश्वरले राख्नुभएको प्रतिज्ञा चाहिँ अब्राहमको जीवनमा के भएको छ? पुरा भएको छ। यस वचनले हामीलाई विश्वासमा स्थिर र धैर्यवान हुन चाहिँ के गर्दछ? सिकाउँदछ। मेरो प्रिय, आउनुहोस्, विश्वास र धैर्यताले हाम्रो जीवनमा कसरी परमेश्वरको प्रतिज्ञालाई निम्ताउँदछ, हामी कसरी प्रतिज्ञाका हकदार बन्न सक्छौँ अर्थात् प्राप्त गर्न सक्दछौँ भन्ने प्रसङ्गमा तीनवटा बुँदामा रहेर म तपाईँहरूको माझमा यो वचनबाट हाम्रो जीवनमा के आत्मिक शिक्षाहरू हामीले पाउन सक्दैछौँ म तपाईँहरूलाई बताउनेछु। मेरो प्रिय, नम्बर 1 चाहिँ सुस्त होइन, विश्वासमा अगाडि बढ्नु पर्दछ है। हिब्रू 6:22 पदले भन्छ, तिमीहरू सुस्त हुने छैनौ। 12 पदले भन्छ, सरी, 12 पदले तिमीहरू सुस्त हुने छैनौ। वचनमा लेखेको छ, यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिमीहरूका अनुकरण गर्नेहरू जुनहरू विश्वास र धैर्यताद्वारा प्रतिज्ञाका हकदार बने। मेरो प्रिय, विश्वास र परमेश्वरमाथि धैर्यतामा स्थिर बसेका छौँ भने पक्कै पनि हामी प्रतिज्ञाका हकदार बन्न सक्छौँ। त उनीहरूले विश्वासमा अगाडि बढ्नुपर्छ। हामी सुस्त हुने होइन। रिजल्ट छिटै आएन भन्दैमा, उत्तर छिटै पाइएन भन्दैमा चाहिँ हाम्रो विश्वास सेलाएर जानु हुँदैन। विश्वासमा स्थिर बस्नुपर्दछ। याकुबको पुस्तक 1:4 पदले भन्छ, धैर्यलाई आफ्नो पुरा काम गरोस्, धैर्यले आफ्नो पुरा काम गरोस् ताकि तिमीहरू सिद्ध र पूर्ण बन्न सक। जब हामी धैर्य राख्दछौँ भने धैर्यताले सिद्ध गर्दछ र कुनै पनि कामहरू चाहिँ पुरा गर्न सहायता गर्दछ। यसले हामी के कुरा सिक्न सक्दछौँ भने आत्मिक जीवनमा धेरै मानिसहरू सुरुमा उत्साहित हुन्छन्, तर समय बित्दै जाँदा सुस्त हुन्छन्। प्रार्थना, अध्ययन, सेवा र विश्वासमा चाहिँ कमजोर हुन थाल्छन्। तर परमेश्वर चाहनुहुन्छ कि हामी अन्तसम्म विश्वासमा दृढ रहौँ। कठिनाइ आए पनि हार नमान्ने मानिसले परमेश्वरको आशिष प्राप्त गर्दछ है। अनि यहाँबाट चाहिँ पाउने आत्मिक शिक्षाहरू हामी के सिक्न सक्छौँ भन्दा विश्वासमा निरन्तरता र आवश्यक छ। सुस्तता आत्मिक जीवनको बाधा हो अनि धैर्य राख्नेले अन्तमा फल पाउँछ। आमेन। नम्बर 2 नम्बर बुँदामा म तपाईँहरूलाई लान चाहन्छु, परमेश्वरको प्रतिज्ञा कहिले असफल हुँदैन। विश्वास र स्थिर रहने व्यक्तिको जीवनमा परमेश्वरको प्रतिज्ञा असफल हुँदैन। हिब्रू 6:13 पद आफ्नै नाउँमा शपथ खानुभयो। परमप्रभुले अब्राहमलाई चाहिँ आफ्नै नाउँमा शपथ खानुभयो, किन भन्दा उहाँभन्दा ठुलो कोही पनि छैन। शपथ आफूभन्दा ठुला व्यक्तिहरूको नाउँमा खाने गरिन्छ भने परमेश्वरभन्दा ठुलो कोही पनि व्यक्ति छैन। परमेश्वरले आफ्नै नाउँमा शपथ खाएर परमेश्वरलाई भन्नुभयो, म तँलाई के गर्नेछु, मेरो प्रतिज्ञा पुरा गर्नेछु, आशिष दिनेछु, त आशिषको मोल कहलाउनेछस्, परमेश्वरले भन्नुभयो। सायद गन्ती 23:19 पदमा परमेश्वर मानिस होइन कि उहाँले झुट बोल्नु होस् हुन्छ। परमेश्वरले झुट कहिल्यै पनि बोल्नुहुन्न। परमेश्वरको प्रतिज्ञा उहाँले जे बोल्नुभयो त्यो हाम्रो जीवनमा पुरा हुन्छ, हुन्छ नै। उहाँ मानिस हुनुहुन्न कि झुट बोल्ने, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले झुट कहिल्यै पनि बोल्नुहुन्न। उहाँको प्रतिज्ञा सधैँभरि के हुन्छ? पुरा हुन्छ। यसको अर्थ चाहिँ मानिसले कहिलेकाहीँ बाचा तोड्न सक्छ, तर परमेश्वरले कहिल्यै पनि आफ्नो प्रतिज्ञा भङ्ग गर्नुहुन्न। उहाँले अब्राहमलाई दिने प्रतिज्ञा के गर्नु, पुरा गर्नुभयो र आफ्नै नाउँमा शपथ खानुभयो। यसले देखाउँछ कि परमेश्वरको वचन पूर्ण रूपमा सत्य र विश्वासयोग्य अथवा भरोसायोग्य छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। यहाँबाट अब हामीले के शिक्षा पाउन सक्छौँ भन्दा परमेश्वरको समय चाहिँ ढिलो हुन सक्छ, तर चाहिँ गलत कहिल्यै पनि हुँदैन। उहाँको वचनमा पूर्ण भरोसा गर्न सकिन्छ, किन भन्दा उहाँ वचनको पक्का परमेश्वर हुनुहुन्छ। आफ्नो वचन उहाँले फेरबदल गर्नु हुँदैन, त उनीहरूले विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। अनि परिस्थिति बदलियो भने पनि परमेश्वरको प्रतिज्ञा कहिल्यै पनि बदलिँदैन। परिस्थिति बदलिन सक्छ, ढिलो चाँडो हुन सक्छ, तर चाहिँ परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा कहिल्यै पनि बदलिँदैन भन्ने कुरा हामी बुझ्न आवश्यक छ। तेस्रो नम्बरमा बुँदामा म तपाईँहरूलाई लिन चाहन्छु, धैर्यले प्रतिज्ञा प्राप्त गराउँछ। अन्तमा मेरो प्रिय, धैर्यले चाहिँ जब परमेश्वरप्रति विश्वास र धैर्य हामी रहन्छौँ भने परमेश्वरले राख्नुभएको प्रतिज्ञा हाम्रो जीवनमा के हुन्छ? पुरा हुन्छ। आमेन। हिब्रू 6:15 पदले भन्छ, धैर्य धारण गरेर अब्राहमले के गरे? प्रतिज्ञा प्राप्त गरे। धैर्य धारण गरेको कारणले चाहिँ अब्राहमले चाहिँ परमेश्वरले राख्नुभएको प्रतिज्ञालाई के भयो? पुरा गरेरै छाडे। मेरो प्रिय, रोमी 4:20-21, अब्राहम विश्वासद्वारा डगमगाएनन्। परमेश्वरको प्रतिज्ञा पुरा गर्न सक्नुहुन्छ भनी पूर्ण रूपमा निश्चय गरे। यसको मिनिङ चाहिँ अब्राहमले तुरुन्तै उत्तर पाएनन्, उनले वर्षौँसम्म पर्खनु पर्यो, उमेर बढ्यो, परिस्थिति असम्भव देखियो है, तर उनले परमेश्वरमाथिको भरोसा चाहिँ गुमाएनन्। अन्तमा उनले प्रतिज्ञा पाए। यसले सिकाउँछ, धैर्य र विश्वास सँगै हुँदा परमेश्वरले काम पुरा हुन्छ। धैर्य र विश्वास जब सँगसँगै जान्छ तपाईँ र हाम्रो जीवनमा जिउने कर्ममा भने परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा हुन्छ, हुन्छ, हुन्छ। आमेन। आत्मिक शिक्षा यसले के कुरा सिक्न सक्छौँ भने प्रतिज्ञा पनि विश्वासको भाग हो। परमेश्वरले सही समयमा उत्तर दिनुहुन्छ। धैर्यवान व्यक्ति अन्तमा निराश हुँदैन। आमेन। प्रतीक्षा पनि विश्वासको एक भाग हो। जब हामी पर्खिएर बस्छौँ वेटमा, परमेश्वरले पक्कै पनि दिनुहुन्छ, गर्नुहुन्छ, पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी पर्खाइमा बस्छौँ, धैर्यवान हुन्छौँ, स्थिर हुन्छौँ, विश्वासमा अडिग हुन्छौँ। परमेश्वरले सही समयमा उत्तर दिनुहुन्छ भन्ने कुरामा आशा राख्दछौँ र अन्तमा चाहिँ हामीले के गर्छौँ? धैर्यवानले चाहिँ निराशा हुँदैन। अन्तमा परमेश्वरको प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा भएरै छाड्छ। मेरो प्रिय, वचनको सट्टेको यो कुरा बताउँछ कि यो वचनले विश्वास र धैर्यको महत्त्व सिकाउँछ। अब्राहमले जस्तै हामीले पनि परमेश्वरको प्रतिज्ञामा भरोसा राख्नुपर्छ। परिस्थितिहरू कठिन भए पनि सुस्त नहुने, धैर्य राख्ने र विश्वासमा अडिग रहने मानिसले अन्तमा परमेश्वरको प्रतिज्ञा के गर्दछ? प्राप्त गर्दछ। आमेन। अन्तमा विश्वासले यात्रा सुरु गर्छ, तर धैर्यले चाहिँ प्रतिज्ञासम्म पुर्याउँछ। अब्राहमको विश्वासले के गर्यो? अब्राहमले परमेश्वरसँगको यात्रालाई के गरे? सुरु गरे। अन्तमा चाहिँ धैर्यता, उनको विश्वासप्रतिको धैर्यताले परमेश्वरमाथि भरोसा राखेको कारणले, उनी आफ्नो विश्वासमा अडिग भएको कारणले, स्थिर भएको कारणले, धैर्यवान भएको कारणले अब्राहमको जीवनमा चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा भएका छ। उनी प्रतिज्ञाका पूर्ण हकदार बनेका छन् र उनैबाट सबै व्यक्तिहरूले आशिष प्राप्त गरेका छन्। आमेन। परमेश्वरलाई महिमा होस्। यो छोटो वचनले तपाईँहरूको जीवनमा प्रशस्त आशिष मिलोस्। जय मसीह। God bless all of you. Praise the Lord.